आमा, तपाईँको नाम के हो नि?
मेरो नाम पम्फा
पम्फा के हो?
परियार।
ए
परियारलाई त परियार थर चाहिँ हाम्रो थरियार।
हजुर,
यो बदलाइसक्यो हजुर।
यो यहाँ बस्नु भएको कति? यहाँ बसौँ?
के बस्नु हजुर?
ए ल, म यहाँ बस्छु है त। अनि कति वर्ष भयो यहीँ बस्न थाल्नुभएको?
यहाँ 13 वर्ष भयो।
13 वर्ष। ए पहिला 13 वर्ष अगाडि चाहिँ तपाईँ जन्मिएको हुर्किएको ठाउँ चाहिँ कहाँ हो?
मेरो ठिमी ठिमी पारीपट्टि पारीपट्टि भन्छ नि त्यो।
हजुर हजुर। अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त तपाईँ?
ए हजुर, माथिको मेरो जग्गा सिद्धियो, सिमानाको जग्गा थियो, छोरो मऱ्यो भयो, उनीहरू बिरामी भए, एउटा छोरो चाहिँ टायरी भयो हजुरको, राजानी मऱ्यो हजुरको जेठा है, सानो छोरा पनि मेरो मालिक मुटुको क्यान्सर, मेरो मुटुको क्यान्सर
ठिमीमा थियो।
ठिमी मेरो माथि ठिमी घर चाहिँ माथि हजुरको यो बालाखानी
कोठाटा।
ए त्यहाँ भएको दुई आनाको जग्गा थियो, त्यो चाहिँ सके पछाडि अनि तपाईँ यहाँ आइपुग्नु भयो।
यहाँ दालहरू छ नि, दाल चामलहरू उनीहरूले यहाँ सबै आएर बस्यो नि, यहाँ बस्नु थाल्यो क्या हामीलाई।
हजुर। ए
तिमी जा भनेर केही थिएन, छैन, अब बुढी गइहाल्यो, छोरो पनि गइहाल्यो, जा भनेर पठायो।
अनि तपाईँको छोरा छोरी कतिजना हुनुहुन्थ्यो, हुनुहुन्छ?
एउटा छोरो अहिले भएर उभिन्छ त्यो, एउटा छोरो त्यही हो, छोरी यो छ कि छैन, छोरी बाहिर कि।
ए कतिजना छोरा छोरी आमाको?
मेरो 8वटा छोरा 8वटा छोरी, छ त्यही एउटा छोरो, एउटा छोरी, छोरी छोरो त मैले गरेको हो नि, छोरी छ, अर्को छोरी चाहिँ त्यहाँ छ, दुईवटा छोरा छोरी छ।
यहाँ चाहिँ अहिले यहाँ चाहिँ तपाईँ एक्लै बस्नु भएको छ यो कोठामा?
त्यो छोरा छोरी छोरा त्यो बस्नु त
जाऊ तिमी पनि।
ए यही बस्ने यही नै हो तपाईँको?
मेरो ठाउँै यही हो नि, यहाँ जेठो नाति सुत्छ, यो सुत्छ।
हजुर हजुर। ए 13 वर्ष भयो यहीँ बस्नु भएको।
यो 13 वर्षमा 13 वर्ष हो यहाँ आएको,
अब यहाँबाट सरकारले हटाउने भनेको छ, अनि तपाईँलाई थाहा पाउनु भयो तपाईँले अब यहाँ हटाउने भन्ने सूचना आयो तपाईँकोमा?
आइसकेको छैन किन भने हटाइरहेछ हटाइरहेछ हजुरको। मलाई यो नाटक ल्याएर मलाई बोलेर त्यहाँ बोलेको थिएँ, अनि पैसा आएको थिएँ, उसले चाहिँ बोलेर त्यो नाटक ल्याएर गयो।
के भनेर गयो आरटिआई?
के पनि भनेर त्यो के भनेर आएको मलाई के थाहा छ, म धेरै काम सुन्दिनँ, के भनेर आएँ यही बुहारी हो भनेर म त बस्नु पऱ्यो भन्छ। अब केही समय आयो भने यो माथिको सरकार जान्छ, सुन्नु है मेरो कुरा है, मैले काम गरेर मान्छेहरू हुनुहुन्छ है, यसै एउटा कुनै मात्रै हुन्छ नि, पैसा कुरा थाहा छ, यो पकाएर खाने, यति एउटा मेसिन, यही मेसिन आँखा
ए के के काम गर्नुहुन्छ तपाईँले यहाँनिर? लुगा सिउने? ए यो मेसिन एउटा यहीँबाटै आफैले अहिलेसम्म सिउँदै हुनुहुन्छ?
त्यसै गरेर हात दिन्छ, तर गाडा ऊ हजुरको त्यहाँ लुगा फुको छ, यहाँ तन्ने लुगा छ, यो झ्याक झ्याक झ्याकले सिउनु पाएको छैन। यो मेसिन गरिदिएँ कि हजुरको त्यो मेसिन चाहिँ यसको गहटे फेरेको बिग्रिएछ। यो मैले चलाउने मेसिन यो मेरो छोराले किनिदिएको छोरो। हजुरको हजुरलाई किन भने सरकारले दिएको छ मलाई भत्ता 12,000, त्यही 12,000
ए के को भत्ता आएको थियो?
एकल महिलाको 8,000 आउँथ्यो, अहिले वृद्ध
ए आमा कति वर्ष पुग्नुभयो अहिले?
तपाईँको 18 सालमा 15-16 भयो, 14-13 वर्ष भयो।
ए नागरिकता छ नि होइन तपाईँको?
यहाँ हेर्नु, मैले बुझेछु सबै कुरा क्या हजुर। त्यो 18 सालमा त्यो कोठीमा गएको थिएँ हो गरेको थिएँ, अनि मरिन्छ भनेर गरेको थिएँ, त्यो चाहिँ थाहा छ मलाई, अर्थ थाहा छैन, त्यो चाहिँ पनि थाहा छैन। त्यतिखेर चाहिँ 10-12 वर्ष हुँदा होला कि
अब अनि यहाँ त सबै अरूले त यो टहरा भत्काइसक्नु भएछ, तपाईँको त यो जस्ताले दायाँ बायाँ टालेको मात्र रहेछ। अब यो तपाईँले पनि झिक्न लाग्नु भयो कि के हो यो टहरा चाहिँ?
यो म बस्नु परेन हजुर, सबैले भर्खर कहाँ गएर बस्नु म, कहाँ कसैले दिएको छैन, यो त नभत्का भने मैले
ए अनि सबैजना यहाँबाट जान लाग्नु भएछ नि त अन्त।
यी सबैजना जाने। अब म चाहिँ जा भने यो झिझाबाट लगिदिनु जान्छु भन्छु मेरो मान्छेहरूलाई, यो पुलिसहरू जो आए पनि होइन भने अब कमाइ छैन, अब मान्छेलाई यो पाल्दिन सक्दिनँ, कसो गरेर जाने कुरा भएको त्यही हो।
हजुर।
ल हेर्नुहोस् मेरो नाति हेर्नुहोस्, हजुरले बुझिहाल्नु होला। यही होस्
ए
यो भत्ताको, यो चाहिँ उसको भोटको लिस्ट
तपाईँसँग यो भोटको मतदाता परिचय पत्र पनि रहेछ, भोट हाल्नुभयो?
हाल्यो। अनि त्यही घन्टी भनेर हालेको खै घन्टी के अरे यही हो नि, यसरी गर्नुपर्ने रहेछ। ऊ अहिले बुहारी बस्यो नि नानी, त्यसको थिएन दियो, यसले मात्रै उ गर्नु चल्नु रहेछ, यो र यो देखाएपछि नि यसले मात्रै हुने रहेछ
ए
यी त्यो दिन स्कुलमा गएर हालेको हाम्रो गाउँमा त्यो मेसिन
गर्नु पर्दैन। अनि अहिले त सरकार पनि त घन्टी पार्टीकै छ, यो डोजर चलाउन लागेको पनि त्यही घन्टी पार्टीको रासोपाकै सरकारले हो नि।
होला होला। हजुर अब त्यो मलाई के थाहा छ र, यति चाहिँ मेरो यो पनि लगाएपछि के लान सक्दैन, यति लगाएपछि चाहिँ मलाई भत्ता आउँछ क्या 12,000।
हजुर।
3 महिना पुरा पुरा 4 महिना लगाएपछि 3,000 गते आउँछ।
ए
यो माथि त हो नि, यी गोठा त भरे माथि हजुर त हिँड्दाखेरि थाहा हुन्छ नि, एउटा अलिकति बेसी पर्छ नि।
अब आमा, अब यहाँनिर चाहिँ अरू ओतिर पतिर छिमेकीहरूले चाहिँ अब टहरा झिक्न थाल्नुभयो, तपाईँको चाहिँ अब के गर्ने त, के सोच्नु भएको छ?
हजुर के छ तपाईँले भनिहालेँ नि हजुरलाई, अब उठ्छ जा त भन्यो भने अब यो त्यसै छोडेर कुनै गएर बसौँला, आएर मान्छेले भत्काइदिन्छ भने भत्काइदिइहालेँ, होइन भने ठाउँ छैन कहाँ जाने, यहीँ भयो नि त।
यहीँ बस्ने,
अब नउठाए बस्ने, उठाए भनिहाल्यो हजुरलाई। यी अब आफू कहाँबाट बस्दा त उठेर भन्थे, अहिले त सबै छ त त्यो छ त्यो नि त्यो एउटा कुनै बस्ने थियो भने त अहिले त जहाँ बस्यो नि एउटा यता देला नि बस्नु, त्यही हाल्छ अर्थ केही छैन।
उठाएर जहाँ लान्छन् त्यहीँ जाने।
त्यही सोच्नुहुन्छ अब के गर्नु त। अनि यही हो किन्न भन्ने कुरा पनि आएन, त्यसमा तिनवटा चार छोरा छन्, अस्ति चाहिँ 13, 14, 15, 16, 17 वर्षको नाति छ त्यसको जेठो छोरा। अनि त्यो केटाले यत्रो गऱ्यो भएर अनि एउटा छोरा छ, गए दुईवटा छोरा छन्, एउटा छोरा छ, अहिले आयो नि त्यो छोरी।